काठमाडौँ महानगरपालिका कमलादी हेर्नेछौँ। काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो। अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ, अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन?
तपाईको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नु। यदि तपाईले रोक्नु सक्नुहुन्न भने तपाईको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ।
जुन महानगरका नीति, जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरीहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेन आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने। के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिले है यो, किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यवसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यवसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ।
के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईहरूले मुद्दा दायर गरी भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन।
जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाली बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको? त्यसको विरुद्धमा अब तपाईँका हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कवाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ।
बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबीपन। हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नुभएको छ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने यति ठुलो मान्छे त हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखिको मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्, तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँगहरू वार्ता गर्नु, त वार्ता गर्न नमान्ने तपाईँको मलाई त लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने बिन्ने बिहारी धोती नै भन्न थाल्छ। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नगरिकतालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नागरिकता छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हो जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। अहिले फेसबुकमा चाहिँ हामीले जुन अहिले फेसबुकमा यस्तो वातावरण भइरहेको छ कि जुनसुकै गरिब आफ्नो हक र अधिकारको कुरा मान्न थाल्यो भने कि त्यसलाई अनेक प्रकारको थरी थरीको बहाना लगाएर हप्काउन थाल्छन्, गाली गर्न थाल्छन्, न कि वास्तविकता थाहा लगाउँछन् कि वास्तवमा यो भाइहरू पीडित हो कि।
पनि त सम्पूर्ण देशको वासीको दायित्व हो कि होइन? सबैभन्दा ठुलो भूमिका हाम्रो पत्रकार साथीहरूको हुनुपर्छ, किनकि पत्रकार साथीहरू भनेको देशको ठुलो अङ्ग हो। हामी भन्छु, हामीले उच्च अदालतबाट फैसला पनि भएछ कि कबाड व्यवसायहरूले यो हटाउन पाउँदैन। त यो पालना गराउनु चाहिँ हाम्रो पत्रकार साथीहरूको पनि दायित्व हो, हाम्रो प्रशासनको पनि दायित्व हो। त महानगरपालिकाले आएर हाम्रो कबाड माथि जथाभावी डोजर हानिदिन्छ, बचाउन गयो भने लाठीले चार्ज गर्छ, त्यो पनि हाम्रो देशको प्रशासनले केही गर्न राखिरहेको छैन। त्यसैले म भन्न चाहन्छु, यो 4 दिन 14 गतेसम्म हामी महानगरपालिकालाई भन्न चाहन्छु कि तपाईँ एउटा वार्ता टोली बनाउनु, हामीहरूलाई वार्तामा सम्मेलन गर्नु, कसरी कहाँ लाने हो एउटा वातावरण नयाँ खोजी गर्नु, न त अरू हाम्रो आन्दोलन एकदम भव्य र जे पनि हुन सक्छ।
तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु। र अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका यी सेनामेन आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार। कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाहले।
प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले हिजोको दिनमा भेटेको पनि हो, यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? यो देश नेपाल सरकारको संविधान कानुनले बनाएको आधारमा चल्ने हो। जुन संविधान कानुनले हामीलाई अदालतमा मुद्दा दर्ता गर्दाखेरि अदालतले हामीलाई मुद्दामा के गरिदियो भने तपाईँहरूको मुद्दा जित भयो, कबार हटाउन पाउँदैन। किन हटाइरहेछ त यो कबार? मुद्दा जब अदालतले निर्णय दियो कबार हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्धमा हटेको हो र यो? तपाईँले म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। हामीले त्यत्तिकै यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गरेको छैन। यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गर्नलाई उसले लगाएको 4 थरीको ट्याक्स तिरिरहेछौँ। काठमाडौँमा कबाड व्यवसाय जति ट्याक्स तिर्ने नेपालको कुनै ट्याक्स छैन, कुनै कानुन छैन। उसले कबाड व्यवसायीलाई 27 करोडमा कबाडी निकासी कर ठिका दिएको छ। उसको आसेपासे राखेर काठमाडौँको रिङ रोडमा तपाईँहरू हेर्नुहोस् कुन शैलीमा गाडी रोकी रोकी कर उठाइरहेको छ। एकतिर कर उठाइरहेछ, अर्कोतिर राजु पाण्डेले हाम्रो मान्छेलाई हात हालिरहेछ। यो हाम्रो मानव अधिकारको क्षति भयो कि भएन? तपाईँहरूले यो मानव अधिकारवालाहरूले पनि यो बोल्नु पर्यो। अब बोल्ने होइन भने भोलिको दिनमा महानगरको पुलिसलाई उसलाई मानव अधिकार हुन्छ भने तपाईँ हामीले भन्न नआउनु होला, किनकि तपाईँहरू त ठुलो ठुलो मान्छेलाई मात्रै मानव अधिकार लाग्छ जस्तो लाग्छ। यो कबाडीहरूलाई मानव अधिकार लाग्छ कि लाग्दैन? अब म राजु पाण्डेलाई एउटा चुनौती दिन्छु, तिमीलाई थाहा छ कि छैन राजु पाण्डे, तिम्रो काठमाडौँ महानगरपालिकाको जब कर लाग्दाखेरि 27 करोडमा मैले तिम्रो कार्यालय प्रमुखलाई गएर भन्दाखेरि यो कर लगाउनु पाएन, हामीले यो दोहोरो कर भयो, किनकि हामी राज्यलाई दुईटा ट्याक्स तिरिरहेछौँ, 13% भ्याट र 35% इन्कम ट्याक्स। यो महानगरको कर नलगाउनुहोस् भन्दाखेरि राजु पाण्डे तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले कि तपाईँहरूको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ, तलब।
तपाईँले यो कम्प्रोमाइज गर्नु दिनुहोस् कर, हामी तपाईँहरूको सुरक्षाको लागि यो महानगर प्रहरी राख्छौँ। के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ? याद गर, तिमीलाई सन्की पारामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, त्यो हाम्रो साथीहरूलाई कुट्न गइरहेछ, कुटिरहेछ। या धक्का हेक्का राख राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। यो संविधान, यो कानुन जब हामीले पिट्दा लाग्दैन भने महानगरलाई भने हाम्रो कबाड व्यवसायीलाई पिटे भने लाग्छ त कि लाग्दैन? यो गृहमन्त्रीले सोच्नुपर्ने कुरा छ। तपाईँले सम्पूर्ण यो जानकारी छ गृहमन्त्रीज्यू। अब हामी अर्को कुरा के भन्न चाहन्छु भने महानगरको मेयरलाई, महानगरको मेयर साहेब, तपाईँले एकचोटि, दुईचोटि, तीनचोटि हामी योभन्दा पहिला पत्रकार सम्मेलन गरेर भनेको थिए अब महाभारत हुन्छ, महाभारत भएको थिए, तपाईँ डराएर ब्राजिल भाग्नुभयो। हिक्का राखेको भए, एउटा जनप्रतिनिधि भएको भए, एउटा गरिबको लिडर भएको भए, एउटा गरिबको नेता भएको भए, किनकि कुनै देशको शासन को हुन्छ भने गरिबको लागि काम गर्छ, गरिब र संविधानको लागि काम गर्छ, उसको काम छ, जो पीडित छ उसको लागि काम गर्छ। तपाईँलाई आन्दोलन हुँदा ब्राजिलमा गएर हनीमुन मनाउनु भयो, तर हामीसँग आएर संवाद अहिलेसम्म गर्नु भएन। तर त्यतिखेर आन्दोलन हुँदाखेरि त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्रीले हामीलाई यो आन्दोलन रोक्नुहोस्, यो हाम्रो जिम्मा छ, हाम्रो ऊ छ, यो तपाईँहरूको कबार हट्दैन। तर संजोग बाहेक सत्ता परिवर्तन भएको थियो, भयो। फेरि तपाईँले एउटा 35 दिनको अल्टिमेटम निकाल्नु भयो कि 35 दिनभित्र कबाड व्यवसायीहरू यो घाना बस्ती आवासीय क्षेत्रबाट तपाईँको अर्को करिडोरमा हामी तपाईँले दर्ता गर्छु र रिन्यू गर्छु भन्नुभयो। तर तपाईँको कुन आवासीय क्षेत्र हो, कुन हामीले काम गर्ने दिने क्षेत्र हो, तपाईँले यो नछुट्याइकन, हामीसँग नसल्लाह गरिकन तपाईँले के गर्नुभयो, सम्पूर्ण कबाडमा लेटर बाटेर हरेक कबाडीले डोजर लगाएर र तपाईँको महानगरको मान्छेहरू तपाईँको त्यस्ता भुसिया तपाईँको महानगरको पुलिसहरू गएर हाम्रो निहाता कबाड व्यवसायीलाई हात हालेको छ। हाम्रो मानव अधिकारको हनन भएको छ। हामीलाई सुरक्षाको ग्यारेन्टी चाहियो, हाम्रो जनमाल धनको ग्यारेन्टी चाहियो, हामीलाई जानको खतरा छ। यो महानगरको राजु पाण्डेबाट हाम्रो जानको खतरा छ। थरी थरीको हामीलाई टर्चर आइरहेछ, थरी थरीको महानगरको मेयरबाट हाम्रो धनमालको सुरक्षा चाहियो। त्यसको लागि अहिले हामी यही भद्रकाली यहाँ जहाँ एसएसबी बस्छ त्यहाँ गएर मुद्दा दर्ता गर्छु, बालेन विरुद्ध मुद्दा दर्ता गर्छु, काठमाडौँको महानगरको प्रमुख विरुद्ध मुद्दा दर्ता गर्छु। र आउने तपाईँहरूलाई मिडियाको साथीहरू, तपाईँहरू लास्टचोटि हामीलाई यति सपोर्ट दिनुहोस्, गरिबको सपोर्ट दिनुहोस्, मलाई सपोर्ट होइन, हामी गरिबको लागि बोल्दैछौँ। किनकि गरिबको बालबच्चा खान पायो भने, गरिबको बालबच्चा खान पायो भने तपाईँको बालबच्चालाई धर्म लाग्नेछ। यति सपोर्ट गर्नुहोस् कि यो हो र सबैलाई यो देशमा थाहा हो कि काठमाडौँमा कबाड व्यवसाय गर्नेहरूलाई कतिको अत्याचार बालेन मेयरले गर्दैछ, कतिको बालेन मेयरले हामीले दुख दिँदैछ। त्यो कहिले पनि हाम्रो कुरा नसुन्ने अनि रावण जस्तो राक्षस जस्तो कतिखेर आउँछ अफिस, कतिखेर जान्छ हामीलाई भेट्दैन। त्यसको लागि हामी 14 गतेको लागि तयार हुँदैछौँ। 14 गते तपाईँहरू पनि आउनुहोला, हाम्रो कबाड व्यवसायी साथीहरू आउनुहोला। 14 गते हामी काठमाडौँ महानगरपालिकाको मेयरको अफिस घेर्नेछौँ र बालेनलाई रावणको शैलीमा हामीलाई सिध्याउनेछौँ र हामी राम राज्य स्थापना गर्नेछौँ र काठमाडौँ महानगरपालिकामा सम्पूर्ण कबाड व्यवसायीहरूलाई र सम्पूर्ण साथीहरूलाई व्यापारको गर्ने वातावरण पाउनेछौँ। यसमा लागि ढुक्क छौँ।